मित्रहरू नमस्कार, म करुण ढकाल तपाईहरुलाई नमस्ते नेपालमा हार्दिक स्वागत छ। मित्रहरू, नेपाल सरकारले भिजिट नेपाल 2020 सुरु गरिसकेको छ। यसलाई नेपाल भ्रमण वर्ष 2020 पनि भनेर चिनिन्छ र यसमा प्रमुख आकर्षणका रूपमा सगरमाथाका साथै सगरमाथा आधार शिविर अनि सोलुखुम्बु जिल्लालाई पनि समावेश गरिएको छ। मित्रहरू, हामी नेपाली संसारको जुनै ठाउँमा बसे पनि जब सगरमाथा र गौतम बुद्धको नाम आउँछ हामी गौरवबोध गर्छौं। सगरमाथा संसारकै अग्लो शिखर हो र यसको उचाइ 8848 मिटर छ। यो हामीलाई थाहा छ, तर हामीलाई सगरमाथाबारे अरू थुप्रै कुरा थाहा नहुन पनि सक्छ। नमस्ते नेपालको यो श्रृङ्खलामा सगरमाथासँग जोडिएका विभिन्न रहस्य खोतल्ने प्रयास गरिएको छ। सगरमाथालाई अंग्रेजीमा माउन्ट एभरेस्ट भनेर चिनिन्छ। यसको तिब्बती नाम चोमोलुङमा हो र स्थानीय थुलुङ राईहरू यसलाई चोमोलुङ भनेर पुकार्छन्। सगरमाथा सोलुखुम्बु जिल्ला अन्तर्गत खुम्बु पासाङ लामु गाउँपालिकामा पर्छ। सगरमाथा चीनको स्वशासित क्षेत्र तिब्बत र नेपालको सीमामा अवस्थित छ। उचाइका कारण सगरमाथाको शिखरमा सास फेर्नलाई हावा छैन। यसको माथिल्लो भागमा पातलो हावा हुन्छ जुन सास फेर्नका लागि पर्याप्त हुँदैन र त्यहाँ रगत नै जमाउने चिसो हुन्छ। भूगोलविदहरूले यो हिमालको खोजी गर्न धेरै समय लगाउनु परेको थियो र यसको उचाइ साबित गर्न पनि धेरै सङ्घर्ष गर्नु परेको थियो। नामैलाई लिएर पनि निकै विवाद भएका थिए। सगरमाथाभन्दा पहिला संसारको सबैभन्दा अग्लो शिखर भनेर कञ्चनजङ्घालाई मानिन्थ्यो। त्यतिबेला सगरमाथाको नाम समेत थिएन। यसलाई शिखर 15 भनेर चिनिन्थ्यो। अङ्ग्रेजीमा पिक 15 नाम दिइएका कारण नेपालीमा यसलाई 15औं चुचुरो पनि भनिन्थ्यो। यो लगभग सन् 1850 तिरको कुरा हो। त्यस समयमा पर्वतको उचाइ नाप्न त्रिकोणमितिका साधनको प्रयोग गरिन्थ्यो, जुन त्यति सजिलो भने थिएन। त्यसबेला सगरमाथाको वरिपरिको भाग र शिखर समेत सधैँजसो कुहिरोले डम्म ढाकिएको हुन्थ्यो। त्यसैले पनि यसको उचाइ पत्ता लगाउन गाह्रो परेको थियो। सगरमाथाको उचाइ नाप्ने काम सर्वे अफ इन्डियाको एक टोलीले पनि गरेको थियो। उक्त टोलीले सन् 1852मा सगरमाथा 8840 मिटर अग्लो रहेको भनी सार्वजनिक गर्यो, जुन वास्तविक थिएन। तर यति उचाइले नै सगरमाथा संसारभरको अग्लो शिखर प्रमाणित भइसकेको थियो। पछि भारतकै एक सर्वे टोलीले सन् 1955मा सगरमाथाको उचाइ 8848 मिटर भनी सार्वजनिक गर्यो। यसैलाई सगरमाथाको वास्तविक उचाइ भनेर अहिलेसम्म मानिँदै आएको छ। सर्वोच्च शिखरको उचाइ नाप्ने विधि बेलायतका इन्जिनियर जर्ज एभरेस्टले विकास गरेका थिए। विश्वको सर्वोच्च शिखर खोज्ने कार्य सुरु भएपछि भारतको बिहार स्थित समतल मैदानको अध्ययन गरिरहेका भारतका सर्वेयर जनरल सर एन्ड्रयू बागले आफ्ना अग्रज जर्ज एभरेस्टको स्मरणमा 15औं चुचुरो भन्ने नामलाई फेरेर सन् 1865 अर्थात् विक्रम सम्वत 1921 तिर सगरमाथाको नाम माउन्ट एभरेस्ट भनेर राखिदिए। एन्ड्रयू बागको उक्त टोलीले नेपालको एक हिमशिखर संसारको सर्वोच्च भागका रूपमा रहेको पनि दावी गरेको थियो। भारतको तत्कालीन कम्पनी सरकारद्वारा उक्त नामकरण गरिँदा जर्ज एभरेस्ट 75 वर्षका थिए। जर्ज एभरेस्ट सन् 1825 देखि सन् 1843 सम्म भारतका सर्वेयर जनरल थिए। विक्रम सम्वत 2013 सालमा इतिहास शिरोमणि बाबुराम आचार्यले उक्त पर्वतको नेपाली निवारण गरी सगरमाथा नाम राखिदिएका हुन्। उनले यस पर्वतको नेपाली नाम शारदा नामक पत्रिका मार्फत गरेका थिए। मित्रहरू, यसरी सगरमाथालाई पहिलो पटक सगरमाथा भनेर चिनाउने व्यक्ति अथवा सगरमाथा भनेर नाम दिने व्यक्ति इतिहास शिरोमणि बाबुराम आचार्य हुन् र उनले यो नाम विक्रम सम्वत 2013 सालमा राखेका थिए। सगरमाथाको अर्थ हुन्छ सगर अर्थात् आकाशलाई छुने, माथ अर्थात् निधार भएको, आकाशलाई छुने निधार छ जसको, त्यसलाई सगरमाथा भनेर भनिन्छ। मित्रहरू, यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला अनि लाइक र सेयर पनि गर्नुहोला। यस्तै समाचारमूलक र ज्ञानवर्धक सामग्रीबारे अपडेट हुन नमस्ते नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मित्रहरू, नमस्ते नेपालमा तपाईहरू कस्ता सामग्री हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुभयो भने हामीलाई तपाईका रुचिका सामग्री प्रस्तुत गर्न सजिलो हुनेछ।